हेलो साथीहरू, आज चाहिँ हामी लक्ष्मीप्रसाद देवकोटाको पाठको सब अभ्यास लिएर आएका छौँ। शब्द भण्डारबाट हामी सुरु गरौँ। एकमा रहेको छ दिएको शब्दहरू तिनको अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। युग पुरुष कुनै निश्चित समय सीमाभित्र महान व्यक्तित्व स्थापित गर्न सफल व्यक्ति। नक्षत्र ज्योतिष शास्त्र अनुसार मानिसका असल खराब अवस्थाका स्थापक। जीवन शरीरमा प्राण रहेसम्मको अवस्था ढडाढड चाँडो चाँडो काम सिद्ध्याउने गरी सरासर धमाधम। म्याट्रिकुलेसन हालको एसी सरहको परीक्षा। त्यस्तै गरी अब हाम्रो प्रज्वलित एकदम बलेको दन्केको परिवेष्टित चारैतिरबाट घेरिएको। अब दुईतिर हेरौँ। अनुच्छेदमा रेखाङ्कन गरिएको संक्षिप्त शब्दका पुरा रूप लेखी पुनर्लेखन गर्नुहोस् भनेको छ। उत्तर यहाँ रहेको छ, पुनर्लेखन गरेर दिएको छ, यहाँ हेर्नुहोला। त्यस्तै गरी अब हामी तिनमा जाऊँ। तिनमा भनेको छ दिएको अनुच्छेदबाट कुनै पनि तीनवटा सिंह शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। प्राध्यापक, मेरा बुबा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले भाषा र साहित्यको उत्थानमा ठूलो योगदान दिएको छ। त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय नेपालकै जेठो विश्वविद्यालय हो। त्यस्तै अब हामी चारतिर जाउँ। चारमा भनेको छ दिएका पद पदावलीलाई आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। पठन पाठन, गाउँमा पठन पाठनको अवस्था पहिलेभन्दा धेरै राम्रो भएको छ। देहावसान हुनु, विक्रम सम्वत 2016मा महाकवि देवकोटाको देहावसान भएपछि नेपाल साहित्यले अपूरणीय क्षति बेहोर्यो। मन्त्रमुग्ध पार्नु, उनको गीतले सबै दर्शकलाई मन्त्रमुग्ध पार्यो। स्वर्णकाल, विद्यार्थी जीवनको समय नै जीवनको स्वर्णकाल हो। भुलभुलैया, ऊ सहरको भुलभुलैयामा हराएर आफ्नो गन्तव्य पुग्न सकेन। नवजात शिशु, नवजात शिशुलाई आमाको दुध अमृत समान हुन्छ। यसरी नै अब हामी पाँचतिर जाउँ। पाँचमा अब बोध र अभिव्यक्ति सुरु गरौँ। दुई एकको गर्न पर्दैन, दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। अब कमा हेर्न सक्नुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा जीवनमा देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ भनेको छ, हेर्न सक्नुहुन्छ। ख जीवनको अन्तिम अनुच्छेदको सार वाक्य कुन हो भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी गतिर हेरौँ। जीवनमा देवकोटाको जीवनका कठिन क्षणको वर्णन कुन सन्दर्भपछि आएको छ भनेको छ। गमा जीवनमा देवकोटाको जीवनका कठिन क्षणको वर्णन कुन सन्दर्भपछि आएको छ भनेको छ, हेर्न सक्नुहुन्छ। घमा देवकोटाका कृति सम्बन्धी वर्णन जीवनको कतिौँ अनुच्छेदमा छ भनेको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ धेरै नै डिस्टर्ब साउन्ड आइरहेको छ बाहिरबाट होइन, त्यसलाई अन्यथा नलिनु होला। तिनमा दिएको अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ, हेर्न सक्नुहुन्छ यहाँ। देवकोटाको निबन्ध सङ्ग्रहको नाम के हो भनेको छ। खमा देवकोटाका प्रसिद्ध महाकाव्य कुन कुन हुन् भनेको छ। गमा देवकोटाले कुन कृति मार्फत लोकभाषालाई शिखरमा पुर्याए भनेको छ। घमा देवकोटा किन सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा परिचित छन् भनेको छ। अब त्यस्तै गरी अब हामी पाँचतिर जाउँ। दिएका घटना सन्दर्भ कुन कुन सालमा भएको हुन् जीवनका आधारमा लेख्नुहोस् भनेको छ। क लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966। मनदेवी चालिसेसँग विवाह विक्रम सम्वत 1981। म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण विक्रम सम्वत 1982। घमा आइएससी परीक्षा उत्तीर्ण विक्रम सम्वत 1985।
ङमा अङ्ग्रेजी पढ्न दरबार हाई स्कुलमा भर्ना विक्रम सम्वत 1977। चमा अफ्रो एसियाली लेखक सम्मेलनमा सहभागी विक्रम सम्वत 2015। डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्रीमा नियुक्त विक्रम सम्वत 2014। अब हामी छतिर हेरौँ। दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनमा कस्ता उतार चढाव भए उनको जीवनका आधारमा लेख्नुहोस् भनेको छ। देवकोटाको जीवन सङ्घर्षले भरिएको थियो। उनको कम उमेरमै बुबा आमा र आफ्नी छोरीलाई गुमाउनु पर्यो। आर्थिक कठिनाइले उनलाई निरन्तर दबावमा राख्यो। स्वास्थ्यमा पनि गम्भीर समस्या आयो, विशेषतः क्यान्सर रोगले। समाजले उनलाई पागल भन्ने उपनाम पनि दियो। लक्ष्मी पूजाको दिन जन्मिए पनि जीवनमा लक्ष्मीको कृपा कमै देखियो। यसरी उनको जीवन अनेक दुःख र उतार चढावले भरिएको थियो। यसरी लेख्नुहोला, यो बुझ्नुपर्छ हामीले। त्यस्तै गरी खको हेरौँ। देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस् भनेको छ। देवकोटाले नेपाली भाषा, साहित्य, संस्कृति र प्रकृतिलाई गहिरो माया गरे। भारतमा उपचाररत हुँदा पनि उनले मातृभूमिमा बस्न चाहेर फर्किए। प्रजातन्त्र प्राप्तिका आन्दोलनमा उनले सक्रिय भूमिका खेले। बनारसबाट प्रकाशित युगवाणी पत्रिका मार्फत निरङ्कुश शासन विरुद्ध आवाज उठाए। यसले उनको देशप्रेम र क्रान्ति चेतनालाई स्पष्ट देखाउँछ। यसरी लेख्नुहोला। त्यसै गरी घमा अब गएको हेरौँ। देवकोटालाई आँसु कविका रूपमा चिनाउनुहोस् भनेको छ। देवकोटा असाधारण तीव्रतामा कविता सिर्जना गर्ने कवि थिए। उनले शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना 60 घण्टामा र कुञ्जिनी खण्डकाव्य एकै रातमै लेखे। उनी बोल्दै गर्दा पनि कविता जन्माउन सक्थे। हिँड्दा बस्दा जुनसुकै अवस्थामा पनि कविता बग्ने नदी झैँ लेख्थे। त्यसैले उनलाई आँसु कवि भनिन्छ भनेर लेख्नुहोला। यो चाहिँ इम्पोर्टेन्ट छ। घमा लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। देवकोटाको जीवनले देखाउँछ कि कठिन परिस्थिति भए पनि लक्ष्यप्रति अडिग रहनुपर्छ। उनले आर्थिक अभाव, पारिवारिक वियोग र राजनीतिक दबावका बीच पनि उच्चस्तरीय साहित्य सिर्जना गरे। हामीले सिक्ने कुरा भनेको देशप्रेम, समाजसेवा, भाषा साहित्यको उन्नति र प्रतिकूलतालाई जित्दै अघि बढ्ने साहस हो। उनको जीवनले मानवताको भाव बोकेर योगदान दिन सकिन्छ भन्ने प्रेरणा दिन्छ भनेर लेख्नुहोला। अब हामी एकदम महत्त्वपूर्ण व्याख्या गर्नुहोस्तिर जाऊँ। 7 को कमा देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भन्ने व्याख्या गर्नुहोस् रहेको छ। प्रस्तुत वाक्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट उद्धृत गरिएको हो। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका एक चम्किला नक्षत्र हुन्। उनी स्वच्छन्दतावादी धाराका प्रवर्तक तथा नेपाली साहित्यलाई आधुनिकतातर्फ डोर्याउने महाकवि हुन्। देवकोटाको विराट प्रतिभा राणाहरूको दमनकारी शासनमा पनि सीमित रहन सकेन भन्ने सन्दर्भमा यो वाक्यांश आएको हो। देवकोटाको प्रतिभा अथाह र सीमित भएकाले त्यसलाई कुनै पनि शासकीय बन्धनले रोक्न नसक्ने भाव माथिको पंक्तिमा पाइन्छ। यसरी नै जुन बेला देवकोटाको कलम चलेको थियो त्यो समय राणाको निरङ्कुश शासनको चरम अवस्था थियो। खुलेर साहित्य सिर्जना गर्न पाइँदैनथ्यो। तैपनि देवकोटाको साहित्य व्यक्तित्व कहिल्यै मुर्झाएन, बरु झन फक्रिरह्यो। राणाकालमा पुस्तकालय खोली जनचेतना फैलाउन खोज्दा लाइब्रेरी पर्व घटाइयो, तर देवकोटा पछि हटेनन्। विक्रम सम्वत 2004 को प्रजातान्त्रिक आन्दोलनमा उनी सक्रिय भएर बनारसबाट प्रकाशित युगवाणी पत्रिका मार्फत राणा शासन विरुद्ध विद्रोहको वाणी फुके। यति हुँदाहुँदै पनि उनले बिजुलीको वेगमा साहित्य सिर्जना गरिरहे। 3 महिनामा शाकुन्तल, 10 दिनमा सुलोचना र एक रातमा लेख्ने अद्भुत प्रतिभाका धनी देवकोटाले सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध बनाए। जसरी महासागरको विशाल जलराशि साँघुरो सुरुङमा अटाउन सक्दैन, त्यसरी नै देवकोटाको असीम प्रतिभा राणाको दमनकारी शासनभित्र सीमित हुन सकेन। लास्टमा यसरी निष्कर्षमा देवकोटाको प्रतिभा कुनै पनि राजनीतिक वा प्रशासनिक बन्धनबाट अडिन सक्ने खालको थिएन। राणाकालीन दमन र प्रतिबन्धका बावजुद उनको सृजनशीलता निरन्तर बगिरह्यो। बरु त्यही दमनले उनलाई झनै विद्रोही र सशक्त बनायो। देवकोटाको महासागर जस्तो प्रतिभा राणाको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भन्ने भाव यस जीवनीमा व्यक्त भएको पाइन्छ। यसरी लेख्नुभयो भने फुलमा फुल आउँछ होइन, ड्याङ्गै आउँछ। त्यो भएर त्यस्तै खको रहेको छ, यो इम्पोर्टेन्ट छ कि खको हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटा पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन भन्ने रहेको छ। माथि चाहिँ प्रस्तुत वाक्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट उद्धृत साभार गरिएको हो भनेर पनि लेख्न सक्नुहुन्छ। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका एक चम्किला नक्षत्र हुन्। उनी नेपाली साहित्यका महाकवि तथा स्वच्छन्दतावादी धाराका प्रमुख हस्ताक्षरका रूपमा परिचित छन्। विक्रम सम्वत 2015मा तत्कालीन सोभियत सङ्घमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिँदा देवकोटाले यो विचार व्यक्त गरेका थिए। यसरी लेख्नु होला होइन, यो कताबाट आयो पनि लेख्नुपर्छ कि यो। अब नेपाली साहित्य विश्व साहित्यकै हराहरीका विकास हुने र कहिल्यै सीमित नरहने भन्ने भाव माथिको पङ्क्तिमा पाइन्छ। यसले के भाव दिन्छ छोटकरीमा माथि भन्नुपर्छ अनि त्यसपछि यहाँ चाहिँ व्याख्या गर्ने हो। यति बिचको भागमा थोरै व्याख्या गरिदिने। देवकोटाको प्रतिभा विश्वभर फैलिसकेको थियो र नेपाली साहित्यले विश्व साहित्यको प्रौढता हासिल गरिसकेको थियो। यो सम्मेलनमा उनले नेपाली साहित्यलाई हिमाल र पर्वत श्रृङ्खलाको साँघुरो घेराभित्र सीमित नरहने विश्वास व्यक्त गरे। उनले नेपाली साहित्य एसिया र अफ्रिकालाई परिवेष्टित गर्ने विशाल साहित्यको महासागरमा मिसिने आकलन गरे। उनको भनाइमा यस महासागरद्वारा सिञ्चित साहित्य पुनः हाम्रै पहाडमा बर्सनेछ, झनै सुन्दर र सम्पन्न बन्नेछ। यो विचारले देवकोटाको नेपाली साहित्यप्रतिको गहिरो प्रेम र भविष्यप्रतिको अटल विश्वासलाई झल्काउँछ। नेपाली साहित्य केवल स्थानीय सीमामा मात्र सीमित नरहने कुरा होइन, यसले विश्व साहित्यको अभिन्न अङ्ग बन्न सक्ने क्षमता राख्छ भन्ने उनको दृढ मान्यता थियो। लास्टमा यसरी निष्कर्षमा देवकोटाको यो भनाइ नेपाली साहित्यको भविष्यप्रतिको गहिरो आत्मविश्वासको परिचायक हो। नेपाली साहित्य कुनै साँघुरो भूगोलमा सीमित नरही विश्व साहित्यको विशाल महासागरमा मिसिने उनको दूरदर्शी सोच थियो। हिउँको माझमा जन्मेका हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वतको भुलभुलैयामा बिलाउन छैन भन्ने भाव यस जीवनीबाट अभिव्यक्त भएको देखिन्छ। यसरी लेख्नुभयो भने हजुरले बुझ्नुभएको कुरो खुलस्त हुन्छ होइन शिक्षकलाई। आठमा लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुहोस् भनेको छ। यो चाहिँ म सर सारिदिन्छु, हेरेर लेख्नुहोला। यो चाहिँ अलिक ठुलोमा आएर रहेछ, म यसलाई अलिक सानो बनाइदिन्छु। ल म सर सारिदिन्छु, हेरेर लेख्नुहोला। मैले पढिहालेँ, भिडियो लामो बन्ने भयो कि, त्यसैले यो भयो। अब यसको थोरै पार्ट यहाँ तल रहेको छ, यसरी लेख्नुहोला। यति बुझे अरू व्याख्या गर्ने पनि बुझेर लेख्न सकिन्छ कि यो जान्ने हो भने। योगदान समीक्षा गर्नु भनेको छ, यो चाहिँ इम्पोर्टेन्ट छ। यो पाठबाट फर्स्ट टर्ममा आउन सक्छ, मलाई लाग्छ यो पाठबाटै आउने यो धेरै क्वेसनहरू। ल अब यो चाहिँ पोज गरेर हेर्नुहोला। अब नौमा दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। बुँदा हो, मैले बुँदा भने, ल ठिक छ जे भने पनि। अब यहाँ 1 2 3 4वटा बुँदा रहेको छ। यहाँ कमा हुनुपर्छ, मैले कमा छुट्याएको छु यहाँ, यसरी लेख्नुहोला है।
बुँदा टिपोट चाहिँ हाम्रो अनिवार्य छ है, यो जुनसुकै इक्जाममा पनि यो छुट्दै छुट्दैन के हैन, हेरेर लेख्नु होला। लास्टमा चाहिँ अब कति सङ्ख्या छ त्यो पनि लेख्नुपर्छ यहाँ लास्टमा। अनुच्छेदमा दिएको शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या, सारांशमा भएको शब्द सङ्ख्या, यसरी लेख्नु होला। म पढिराखिनँ यो। अब 10मा भनेको छ व्यक्तिवृत्तको ढाँचाबारे दिएको अनुच्छेद अध्ययन गर्नुहोस् र माध्यमिक तहमा शिक्षक हुनका लागि आवश्यक हुने विवरण समावेश गरी व्यक्तिवृत्त बनाउनुहोस् भनेको छ। यहाँ मैले नाम खाली राखिदिएको छु, जन्ममिति आफ्नो छुट्टै केही लेख्नु होला, यसलाई पनि मैले हटाइदिएँ। यसरी नै केही एउटा लेख्नु होला, आफ्नो आमा बुबाको नाम लेख्नु होला यहाँ। अनि स्थायी ठेगाना कहाँ हो, यहाँ अस्थायी ठेगाना लेख्नु होला। मैले यो स्याम्पल मात्रै दिएको, यहाँ स्थायी ठेगाना लेख्नु होला। शिक्षा दीक्षा नेपाली विषयमा स्नातकोत्तर, किन भन्दा यहाँ त्यस्तै रहेको छ, यहाँ यो शिक्षा सम्बन्धी व्यक्तिवृत्त बनाउने भनेको छ नि त। यहाँ हाम्रो शिक्षा हुनका लागि आवश्यक हुने भित्र विवरण समावेश गरी व्यक्तिवृत्त बनाउनुहोस् भनेको छ। त्यसैले यहाँ शिक्षा दीक्षा लेख्नु होला। नेपाली विषयमा स्नातकोत्तर, पेसा व्यवसाय तथा काम शिक्षण, रुचि क्षेत्र साहित्य लेखन र यात्रा, कामको अनुभव निजी विद्यालयमा 5 वर्ष र सामुदायिक विद्यालयमा 3 वर्ष अध्यापन, तालिम शैक्षिक व्यवस्थापन तालिम, विशेष दक्षता कम्प्युटर शिक्षण पाठ्यक्रम निर्माण। यहाँ चाहिँ इमेल लेख्नुहोला हाम्रो आफ्नो, अनि सम्पर्क नम्बर यहाँ लेख्नुहोला, अनि तल चाहिँ हस्ताक्षर गर्नुहोला। यसरी आफ्नो व्यक्तिवृत्त बनाउन सक्छ। यो पनि आउन सक्छ परीक्षामा, थाहै हुँदैन कुन आउँछ कुन आउँछ त्यो त। अब 11मा लक्ष्मीप्रसाद देवकोटाको जीवन पढेपछि तपाईँलाई भविष्यमा कस्तो व्यक्ति बन्नु जस्तो लाग्यो लेख्नुहोस् भनेको छ। यो लेख्नुहोला, म सर पढिदिन्छु। लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि मलाई भविष्यमा असल मान्छे बन्नु जस्तो लाग्यो। हुन त मसँग लक्ष्मीप्रसाद देवकोटासँग जस्तो अद्वितीय प्रतिभा त छैन, तैपनि आफ्नो क्षमता र हैसियतले भेटेसम्म समाजको कुनै क्षेत्रमा योगदान पुर्याउने इच्छा बढेको छ। साहित्यिक र यस्तै कलाका क्षेत्रमा काम गर्न नसके पनि एउटा समाजसेवी भएर समाजको सेवा गर्न मन लाग्यो। हामीले व्यक्तिगत खुसी मात्र हेरेर नहुने रहेछ, एउटा सामाजिक र चेतनशील प्राणी भएको नाताले अरूको लागि पनि काम गर्नुपर्ने रहेछ। म पहिला त राम्रोसँग आफ्नो अध्ययन पुरा गर्नेछु अनि एउटा सफल र असल मान्छे बनेर समाजको हितमा पनि लाग्नेछु भनेर लेख्नुहोला। आफ्नो लेख्नुहोला, यो मेरो आफ्नो हो हैन, छुट्टा छुट्टी हुन्छ मानिसको त हैन। अब तपाईँको मलाई के थाहा। अब 12 को हेर्न सक्नुहुन्छ यहाँ भनेको छ देवकोटा छाँगो छडछडाए झैँ कविता लेख्ने कवि हुन् भन्ने भनाइप्रति सहमति प्रकट गर्दै पाठक प्रतिक्रिया लेख्नुहोस्। देवकोटा छाँगो छडछडाए झैँ कविता लेख्ने कवि हुन् भन्ने भनाइसँग मेरो पूर्ण सहमति छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली भाषा साहित्यलाई आत्माको गहिराईबाट प्रेम गर्दै निरन्तर सिर्जना गर्ने युगपुरुष हुन्। उनले बिजुलीको वेगमा कविता लेख्ने असाधारण क्षमता देखाए। लगातार 4 दशकसम्म उनले विभिन्न विधामा असङ्ख्य कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध बनाए। देवकोटा बोल्दै गर्दा पनि कविता जन्माउन सक्थे र कवितामै संवाद गर्न सक्थे। उनले शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना 60 घण्टामा र कुञ्जिनी खण्डकाव्य एकै रातमा लेखेका थिए। यिनै योगदानका कारण उनी नेपाली साहित्यमा सर्वश्रेष्ठ कविका रूपमा स्थापित भए। हिँड्दा बस्दा जुनसुकै अवस्थामा पनि उनले धारा प्रवाह कविता सिर्जना गर्न सक्थे। छोटो समयमा मात्र होइन, उनले गहन र स्तरीय कृतिहरू पनि लेखे। त्यसैले छाँगो छडछडाए झैँ उनका कलमबाट निरन्तर सिर्जना फुटिरहन्थे भन्ने कुरा कुनै दुविधा छैन। अब हामी 13मा जाऊँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ। क चट्याङ भनेको के भनेको छ, आमा चट्याङ कसरी पर्छ भनेको छ, इमा चट्याङ परेका बेला के गर्न नहुने काम के के हुन् भनेको छ, इमा चट्याङबाट हुने दुर्घटनाबाट कसरी बच्न सकिन्छ भनेको छ। हेर्न सक्नुहुन्छ, सजिलो छ। अब हामी फेरि खमा जाऊँ। भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेको छ।
अमा पक्की भवनमा आश्रय लिनुपर्छ वाक्यमा प्रयोग भएको कारक र विभक्ति लेख्नुहोस् भनेको छ। यो एकदम इम्पोर्टेन्ट रहेको छ। भावनामा अधिकरण कारक र सप्तमी विभक्ति, आश्रय चाहिँ कर्मकारक। आमा चाहिँ अनुच्छेदबाट सरल र तिर्यक कारक जनाउने दुई दुईवटा वाक्य टिपोट गर्नुहोस् भनेको छ। सरल कारक चट्याङ पर्न लाग्दा फलामे पदार्थबाट टाढै बस्नुपर्छ। यस्तो बेला आगो वस्तु, रुख, झन्डा बाँध्ने पाइप वा बाँस नजिक जानु हुँदैन भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी तल जाऊँ। तिर्यक कारक। तिर्यक कारकको यसैलाई हामी आकारमा बिजुली चम्केको वा चट्याङ परेको भन्छौँ। यो करेन्टले कहिलेकाहीँ पृथ्वीको सतहमा उच्च भोल्टेजले ठक्कर खान्छ भनेर लेख्न सक्नुहुन्छ। यीमा चाहिँ अनुच्छेदबाट छे प्रयोग भएका दुईवटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। क्षति, क्षण, सुरक्षित लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी तल जाऊँ। सकिएको छ आजको।